बङ्गालमा सरकार चेन्ज भयो त के भयो, हामी त्यही सरकारसँग मिलेर पहाड शान्ति र विकासको मार्गप्रति तपाईँ र हामी एक भएर फेरि लाग्नुपर्छ। त्यसको निम्ति 2-4 दिनको प्रतीक्षा गरिदिनुहोस्। हामी 2-4 दिनभित्रमा तपाईँहरूसँग फेरि भेट हुनेछौँ। धन्यवाद।
गति छाड्नु पनि एउटा सीमा हुन्छ। हिजो भर्खरमै एउटा सभासद है एउटा प्रेस मिट गरेको रहेछ कि हामी सरकारसँग मिल्ने मान्छे हो है, एक दुई दिनपछि चाहिँ खुसीको खबर आउँछ भनेर भनेको रहेछ। अनि उहाँ जस्तो गति छाडा मान्छे चाहिँ मैले जिन्दगीमा देखिनँ पनि, किन भन्दाखेरि चाहिँ उहाँकै नाम चाना दाल घोटालामा आइरहेको छ है। अनि हाम्रो सांसद राजु विष्ट त्यस्तो तल झरेको व्यक्ति पनि होइन जसले चाहिँ तपाईँहरू जस्तो मान्छेलाई चाहिँ पार्टीमा लिन्छ। अनि यो कुरा पनि होसियार हुनुपर्छ जनता कि हामीले चाहिँ भोट चाहिँ बीजेपीलाई त्यसै खालि यिनीहरूलाई सत्तामा फेरि ल्याउनु फेरि पनि मिलाउनु चाहिँ हामीले गरेको होइन। हामीले चाहिँ परिवर्तनको लागि हामीले भोट दिएको हो। बीजेपीलाई ल्याउनु भनेको चाहिँ भ्रष्टाचार मुक्त पहाड, उन्मुक्तिको बाटो, यहाँको स्थायी राजनैतिक समाधान। यहाँ जिटिएको के काम पनि छैन, जिटिएको के काम पनि छैन। जिटिएको देख्यो हामीले काम शैली गराइ है, कति घोटाला भयो, सबै हिसाब किताब त हुनु पर्यो नि त। जनताको नाममा आएको पैसा, जनताको नाममा आएको पैसा त जनताकै हो होइन, त्यसमा पनि हेरविचार हुनु पर्यो नि त। अनि यस्तो मान्छेहरू चाहिँ फेरि बीजेपीसँग मिल्छु, गभर्मेन्टसँग मिल्छु भन्ने चाहिँ लाज सरम चाहिँ छैन है। अनि यस्तो चाहिँ गलत हो। अनि हामी पनि मान्दैनौँ यो कुराको चाहिँ, हामी पनि विरोध गर्छौँ कि यस्तो मान्छेहरू चाहिँ सरकारसँग त मिल्नु त के, पहिला चाहिँ खोजी तलास हुनुपर्छ। किन भन्दाखेरि चाहिँ पहिला चाहिँ जो व्यक्तिहरू सङ्गठित व्यक्तिहरू छ, जो चाहिँ धेरैवटा घोटालामा छ, अन्त मात्रै त्यो कुराबाट गुज्रेर मात्रै यस्तो व्यक्तिहरूलाई सोच्नुपर्छ। अहिले नै एकदमै 3-4 दिनपछि खुसीको खबर आउँछ भने के खुसीको खबर आउँछ, फेरि एलायन्स मिलाउनु, त्यो हुँदैन। हामी कदापि त्यस्तो कुरा हामी मान्दैनौँ।